नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। सदाका दिन जस्तै आज पनि म हजुरहरूलाई नेप्सेको डेली अपडेट अर्थात् नेप्सेको समरी लिएर उपस्थित भएको छु। आज हामी नेप्सेको डेली अपडेट सँगसँगै अबको हाम्रो शेयर बजार कता जाला र हामीले दोस्रो बजारबाट अब कस्ता कम्पनीहरूको सेयर किन्ने जहाँ हामीलाई कम रिस्क हुन्छ भन्ने विषयमा पनि हजुरहरूले जानकारी पाउनुहुनेछ। खास गरी नेप्सेको डेली अपडेटमा म हजुरहरूलाई टप गेनर्स, टप लुजर्स र टप टर्नओभर अर्थात् सबैभन्दा बढी कारोबार रकम कुन कम्पनीको भयो, सबैभन्दा बढी कुन कम्पनीका लगानीकर्ताहरूले कमाए, त्यसै गरी सबैभन्दा बढी कुन कम्पनीका लगानीकर्ताहरूले गुमाए र समग्रमा नेप्सेको अवस्था के कस्तो रह्यो भन्ने विषयमा जानकारी दिनेछु। भने आजको यो भिडियोमा तपाईँहरूले अबको हाम्रो शेयर बजार कता जाला, भोलिको शेयर बजार बढ्ने सम्भावना छ कि घट्ने सम्भावना छ र कस्ता कम्पनीमा अब लगानी गर्ने जहाँ हाम्रो जोखिम चाहिँ कम होला भन्ने विषयमा पनि हल्का केही जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। समग्रमा नेप्से आज 11.68 अङ्कले घटेको छ, 2771.15 बिन्दुमा आइपुगेको छ। हिजोको दिनको तुलनामा आज 0.42% नेप्से घटेको छ र 2771.15 बिन्दुमा आएर बसेको छ आज। भने आज यता सेन्सिटिभतिर पनि 500 क्रस गरेको सेन्सिटिभ 496.86 अङ्कमा आइपुगेको छ। भने आज चाहिँ हिजोको दिनको तुलनामा 0.74% सेन्सिटिभ घटेको छ र समग्रमा आज कारोबार रकम 8 अर्ब 59 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। झन्डै झन्डै 9 अर्ब जतिको चाहिँ कारोबार भएको छ आज। र यसरी घट्दो बजारमा अर्थात् घटिरहेको करेक्सन आइरहेको बेलामा कारोबार रकम घट्नुलाई चाहिँ हामीले बजारको एउटा राम्रो पक्षको रूपमा लिन सकिन्छ, किनकि यसले चाहिँ के हुन्छ भने मानिसहरूले आफ्नो सेयर चाहिँ जोगाइरहेका छन्, किनकि हाम्रो शेयर बजार रेगुलर बढिरहेको थियो बिना करेक्सन। बिचमा साना ठुला केही करेक्सनहरू आउनुलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किनकि साना ठुला करेक्सनहरू हुँदै अगाडि बढ्दै गर्ने हो बजार, सधैँ एकै नासले वृद्धि हुँदैन। यदि सधैँ एकै नासले बढ्थ्यो भने आज बजार चाहिँ 2771को बिन्दुमा हुन्थेन होला, दसौँ हजार बाह्रौँ हजारसम्म पुग्थ्यो होला। त्यसैले हाम्रो बजार जहिले पनि केही साना ठुला करेक्सनहरू हुँदै अगाडि बढ्दै गर्ने गर्दछ र यस्ता साना ठुला करेक्सनहरूमा हजुर त्यति आत्तिनुपर्ने अवस्था रहेको छैन अहिले। र आज कुल चाहिँ 216वटा कम्पनीको कारोबार भएको थियो र 216वटा कम्पनीको कारोबार हुँदा नेप्से 11.68 अङ्कले घटेर 2771.15 बिन्दुमा आइपुगेको छ भने कारोबार रकम 8 अर्ब 59 करोड 81 लाख 60 हजार 117को भएको छ। र आज सबैभन्दा बढी कमाउने कम्पनीका लगानीकर्ताहरू भने कालिका पावर कम्पनीका रहेका छन्, केपिसिएल। यसका लगानीकर्ताहरूले 10%का दरले कमाएका छन्। आज 41 रुपियाँ बढेको छ यसको मूल्य, 451 रुपियाँ पुगेको छ। त्यसै गरी एलबिबिएलका लगानीकर्ताहरूले 433 पुगेको छ यसको मूल्य। यसका लगानीकर्ताहरूले पनि 8.25%ले कमाएका छन्। आज 33 रुपियाँ बढेको छ यसको मूल्य पनि। भने एसएमएफडिबी यो चाहिँ लघुवित्त कम्पनी हो, यसका लगानीकर्ताहरूले पनि आज राम्रो कमाएका छन्, 7.87%का दरले कमाएका छन्, 135 रुपियाँ बढेको छ। खास गरी लघुवित्तहरूमा हुन्छ यस्तो, किनकि यिनीहरूको किता कम हुन्छ र प्राइस चाहिँ अलिकति बढी भएको हुनाले यदि लघुवित्तहरू बढ्न सुरु गरे भने एकै दिनमा 150 200 रुपियाँसम्म चाहिँ बढ्न सक्छन् र लघुवित्तहरूमा चाहिँ घट्न पनि त्यही अनुसार घट्न पनि सक्दछन्। र त्यसै गरी एमएलबिएलका लगानीकर्ताहरूले पनि आज 5.43%का दरले कमाएका छन्, 19 रुपियाँ बढेको छ, यसको मूल्य 369 पुगेको छ भने एनआरआइसी, जियुएफएल, एनएबिबिसी, राधी, एलइएमएफ, जेएफएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कमाउने कम्पनीका लगानीकर्ताहरूको अग्रस्थानमा यी कम्पनीहरू देखिएका छन्। भने आज सबैभन्दा बढी गुमाउने कम्पनीका लगानीकर्ताहरू भनेको डिएचपिएलका लगानीकर्ताहरूले 5.02%का दरले आज गुमाएका छन्, 13 रुपियाँ घटेको छ यसको मूल्य, 246 रुपियाँ रहेको छ यसको क्लोजिङ प्राइस। भने दोस्रोमा जोशी अनि एकेजेसिएल, केकेएचसी, जिएचएल, युएनएचपिएल, एसएचएल, एमएचएनएल, एसएचपिसी, सिएफसिएल लगायतका कम्पनीका लगानीकर्ताहरूले आज सबैभन्दा बढी गुमाएका छन्।
र आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा चाहिँ एनआरआइसी रहेको छ। एनआरआइसीको आज 57 करोडभन्दा बढी रकमको सेयर कारोबार भएको छ। यसको मूल्य चाहिँ 1631 रहेको छ एनआरआइसीको। त्यसै गरी एलबिबिएल दोस्रो नम्बरमा रहेको छ, यसको 30 करोडभन्दा बढीको कारोबार भएको छ भने तेस्रोमा चाहिँ राधे हाइड्रो पावर रहेको छ। राधे हाइड्रो पावरको चाहिँ बोनस सेयर 36.5% बोनस सेयर र राइट सेयरको कुराले गर्दा यसको मूल्य लगातार बढिरहेको छ। र त्यसै गरी युएमएचएल चाहिँ चौथो नम्बरमा आएको छ भने एएलआइसिएल, जेबिबिएल, एकेपिएल, एचआइडिसिएल, निफ्रा, सिएचसिएल लगायतका कम्पनीहरू सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा आज देखिएका छन्। र यो त थियो नेप्सेको समरी, आज कुन कुन कम्पनीहरूको के के भयो भन्ने विषयमा। र हामीले सब इन्डेक्सलाई हेर्नुपर्दा सब इन्डेक्समा पनि आज ब्याङ्किङ सेक्टर पनि घटेको छ, 0.63% आज घटेको छ भने सबैभन्दा बढी घट्नेमा चाहिँ आज होटल्स एन्ड टुरिज्म रहेको छ। होटल एन्ड टुरिज्मको चाहिँ आज 2.59% घटेको छ भने आज सबैभन्दा बढी कमाउनेमा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन्, सरी अदर्स रहेको छ, अदर्सको 0.7% दरले। र इन्डेक्सको आधारमा हेर्नुपर्दा इन्डेक्समा आज ब्याङ्किङ सेक्टर पनि घटेको छ, ब्याङ्किङ सेक्टर 0.63% घटेको छ। त्यसै गरी ट्रेडिङ पनि घटेको छ आज। होटल एन्ड टुरिज्म चाहिँ सबैभन्दा धेरै घट्ने इन्डेक्समा चाहिँ एक नम्बरमा रहेको छ भने आज डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यसै गरी अदर्स इन्डेक्सहरू चाहिँ आज बढेका छन्। तर यी इन्डेक्स बढे पनि समग्रमा नेप्से भने आज घटेको छ। र नेप्सेमा चाहिँ अब मैले अघि नै पनि भनिसकेँ, हाम्रो बजार चाहिँ निरन्तर बढिरहेको थियो र बढिरहेको बजारमा केही साना ठुला करेक्सनहरू आउनलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ। एक दुई दिन चाहिँ मार्केट घट्यो भन्दैमा हामी आत्तिनुपर्ने अवस्था अहिले रहेको छैन र हामीले किन्ने भनेको यस्तै करेक्सन भएकै बेलामा हो। मैले जहिले पनि करेक्सन भएको बेलामा पनि सेयर किन्दाखेरि एकैपटक धेरै रकमको चाहिँ नकिन्ने भनेर मैले बारम्बार भनिरहेको छु। जस्तो कि हजुरहरूसँग 1 लाख छ भने हिजो 50,000 जतिको किन्नुभयो, आज 25,000 जतिको किन्नुभयो भने बाँकी 25,000 जति चाहिँ हामीले जोगाएर राख्ने, किनकि के थाहा भोलि फेरि पनि मार्केट घट्यो भने हामीले त्यही कम्पनीको सेयर मूल्य भोलि झन् सस्तोमा किनिन्छ। यसले गर्दा के हुन्छ भने हामीले कुनै एबिसी कम्पनीको सेयर चाहिँ हिजो 1000 रुपियाँ पर किता किनिएको थियो, मान्नुहोस् है उदाहरणको लागि, हिजो हामीले 1000 रुपियाँ पर किता किनिएको थियो, हिजो नेप्से घटेको थियो र 1000 रुपियाँ पर किता हिजो किनियो। त्यसै गरी आज पनि नेप्से घट्यो। आज नेप्से घटेको बेलामा हामीले ल त्यस कम्पनीको हामीले 950मा आज किनियो र त्यसै गरी भोलि पनि मार्केट घट्यो, भोलि पनि मार्केट घट्यो भने हामीले फेरि 900 रुपियाँमा चाहिँ त्यसको 10-10 किता गरेर 3 दिनमा 10-10 किता गरेर हामीले 30 किता चाहिँ किन्दै गइयो भने त्यसले गर्दा के हुन्छ भने हामीले हिजो किनेको 1000 रुपियाँमा किनेको सेयरको मूल्य घटेर तल आउँछ। मतलब हाम्रो कस्ट चाहिँ 1000 रुपियाँ त्यो कम्पनीको सेयरमा पर्दैन, जसले गर्दा त्यस कम्पनीको सेयर एकै दिन बढ्यो भने पनि हाम्रो लस चाहिँ रिकभर हुन्छ। त्यसरी हामीले सेयर कारोबार गर्नुपर्दछ भने त्यसै गरी अब हामीले चाहिँ अब रिस्क नभएको सेक्टर रोज्नुपर्दा अहिलेको समग्र अहिलेको बजारको स्थितिमा चाहिँ डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टरहरू नै हो नयाँ लगानीकर्ताहरूको लागि। धेरैजनाले अब भन्नुभएको हुन्छ ब्याङ्किङ सेक्टर किन्न भनेर किने बढेन भन्नुहुन्छ। ब्याङ्किङ सेक्टर बढ्नको लागि अलिकति गाह्रो छ, किनकि तिनीहरूको भोल्युम चाहिँ अलिकति बढी नै हुन्छ। र मैले हजुरहरूलाई खास गरी ब्याङ्किङ सेक्टरमा आज लगानी गरेर भोलि पर्सि नै तपाईँले धेरै पैसा कमाउनुहोस् भन्ने हिसाबले भनेको होइन। तपाईँले शेयर बजारको बारेमा बुझ्नुहोस्, शेयर बजारको बारेमा सिक्नुहोस् केही कुरा, अनि त्यसपछि मात्र आफ्नो लगानी बढाउनुहोस्, अन्य क्षेत्रमा लगानी गर्नुहोस् भन्नको लागि मैले ब्याङ्किङ सेक्टरबाट आफ्नो लगानीको सुरुवात गर्नुहोस् भन्ने हिसाबले त्यो कुरा भनेको हुँ। र खास गरी अब हामीले ब्याङ्किङ सेक्टर र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ छिर्न सकिन्छ। यी दुईवटा सेक्टरमा रिस्क नै छैन भनेको त होइन, रिस्क छ तर केही कम छ भन्ने हिसाबले। र सायद अब आज मार्केट हेर्दाखेरि आज त्यति धेरै अङ्कले गिरावट आउन सकेन, आज 11.68 अङ्कले घटेको छ र कारोबार रकम पनि घटेको छ। घटिरहेको बजारमा चाहिँ कारोबार रकम घट्नुलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ र कतिपय मान्छेहरूले कारोबार रकम घट्यो भनेर आत्तिने गर्दछन्, तर घटिरहेको बजारमा चाहिँ कारोबार रकम घट्नुलाई पनि हामीले राम्रो पक्षको रूपमा लिन मिल्दछ। यसलाई सम्भवतः भोलि पनि मार्केट बढ्न सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। र अब भोलि नै मार्केट बढ्छ नै भन्ने त कुनै पनि ग्यारेन्टी हुँदैन, कसैले पनि ग्यारेन्टी दिन सक्दैन र बस एउटा अनुमान हो। अब भोलि मार्केट घट्छ वा बढ्छ भन्ने हामीले 3 बजेपछि थाहा पाइ नै हाल्नेछौँ होइन। र आजको लागि यति नै। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।